नमस्कार। आजको भिडियो चाहिँ म चाहन्छु डाइरेक्ट हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबको कानसम्म र हाम्रो गोले साहबको आँखासम्म यो भिडियो पुगोस् भनेर चाहन्छु। र जति पनि मेरो फ्रेन्ड्स, फलोवर्स, भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। यो भिडियो कसको लागि लिएर आएको छु भन्दाखेरि हाम्रो सिक्किमभरि रहने हाम्रो जति पनि डिसेबल हुने हाम्रो भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरूको लागि लिएर आएको छु। र डिसेबल भाइ बहिनीहरूले मेरोमा थुप्रो अडियो क्लिपहरू पठाउनु भएको छ, भिडियोहरू पठाउनु भएको छ। र एकजना बहिनीको चाहिँ म यहाँनिर अडियो क्लिप म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई सुनाउन चाहन्छु र सबैजनाले सपोर्ट गरिदिनु होला।
मिस्टर जोजो सर, हाम्रो लागि बोलिदिनुहोस् न डिसेबलको लागि। हाम्रो 4 महिना भयो पैसा नपाएको। हामीले गरी खान पनि सक्दैनौँ। हामीलाई कसैले यसो रुपियाँ पैसा पनि दिँदैन। हाम्रो लागि सरकारले पनि हेर्दैन। हाम्रो लागि बोलिदिनुहोस् न मिस्टर जोजो।
र म यहाँबाट हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई यति नै भन्न चाहन्छु, हिजो 10 अगस्तको दिन है हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीले आमा योजना है दिनुभयो, सिक्किमभरिको आमाहरूलाई दिनुभयो। त्यसको लागि मिस्टर जोजोकोबाट पनि एकदमै म तपाईँलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। अनि सारा सिक्किमको आमाको तर्फबाट पनि तपाईँलाई धन्यवाद छ है। तर त्यही आमाको छोराछोरी हो यो डिसेबल। हाम्रो सिक्किमभरिमा जतिजना दाजुभाइ दिदीबहिनीहरू डिसेबल हुनुहुन्छ है, उहाँले 4-5 महिना भयो के अरे तपाईँको डिसेबल भत्ता नपाएको भनेर भन्नुहुँदैछ। यस्तो थुप्रो जग्गाबाट आएको छ। अनि अर्को कुरा ओल्ड एज पेन्सन पनि नपाएर बिचरा बाजे बोजूको पनि थुप्रो जनाको रिक्वेस्ट आएको छ। र म यहाँबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म यहाँबाट भन्न चाहन्छु, आमालाई खुसी पार्नुभयो तपाईँले, तर त्यही आमाको छोराछोरी चाहिँ यो डिसेबल भाइ बहिनीहरू हुनुहुन्छ अनि कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है। र आमालाई मात्रै खुसी पारेर होइन, यो एक नम्बरमा चाहिँ सिक्किम सरकारले र डिपार्टमेन्टले ध्यान दिनुपर्ने चाहिँ यो डिसेबल है, जति पनि भाइ बहिनीहरू सिक्किमभरि रहनुहुन्छ, हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, डिसेबल जति पनि के अरे हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई ध्यान दिनुपर्ने थियो जस्तो लाग्छ। र पनि हिजो तपाईँले 10 अगस्तमा आमा योजना बाँड्नुभयो, त्यो पनि जरुरी थियो, त्यो पनि दिनु थियो। सारा सिक्किमको आमाहरू खुसी हुनुभएको छ सिक्किम सरकारसँग। त्यसको लागि म पनि एकदमै धन्यवाद दिन चाहन्छु गोले साहबलाई। तर आउँदो समयमा यो जति पनि सिक्किमभरि रहने जति हुनुहुन्छ हाम्रो डिसेबल भाइ बहिनीहरू, यो डिसेबल भाइ बहिनीको पनि भत्ता चाहिँ इमिडिएट मिलाइदिनुपर्छ भनेर म यहाँबाट सिक्किम सरकारलाई म यहाँबाट दुई हात जोडेर बिन्ती नै गर्न चाहन्छु। साथसाथमै ओल्ड एज पेन्सन पनि नपाएर बाजे बोजूहरू बिचरा ब्याङ्कमा धाएर ब्याङ्कको मान्छेहरूलाई पनि परेसान गरेको कुरा छ। बाजे बोजूहरू आज जान्छ, फेरि 2 दिनमा जान्छ, पासबुक बोकेर जान्छ, अनि मेरो ओल्ड एज पेन्सन हेरिदेऊ भनेर भन्छ। अर्को बोजू आउँछ, मेरो ओल्ड एज पेन्सन पछि पछि नै हेरिदेऊ भनेर ब्याङ्कको स्टाफहरूलाई पनि परेसान गरेको कुराहरू छ। बिचरा बाजे बोजूहरू सकि नसकी तपाईँको ब्याङ्कमा धाइरहनु, दिनौँ धाइरहेको कुराहरू छ। त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई अन्तमा पनि म बिन्ती गर्न चाहन्छु है कि आमालाई, सिक्किमको आमालाई खुसी पार्नुभयो, तर त्यही आमाको छोराछोरी डिसेबल है भाइ बहिनीहरू, दाजुहरू दुखी हुनुहुन्छ। अनि ओल्ड एज पेन्सन नपाउने हाम्रो बाजे बोजूहरू पनि एकदमै दुखी हुनुहुन्छ। र यो चाहिँ इमिडिएट तपाईँको डिसेबल भत्ता र ओल्ड एज पेन्सन चाहिँ, ओल्ड एज भत्ता चाहिँ इमिडिएट तपाईँले सिक्किम सरकार र डिपार्टमेन्टले मिलाइदिया जाओस् र मिलाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। आज डिसेबल भाइ बहिनीहरू चाहिँ बलुवामाथि माछा तडपेको जस्तो तडपिरहनु परेको छ। र एक नम्बरमा सिक्किम सरकार र डिपार्टमेन्टले चाहिँ यस्ता डिसेबल भाइ बहिनीहरूलाई र तपाईँको ओल्ड एज पेन्सनहरू चाहिँ इमिडिएट मिलाइदिनु पर्थ्यो। एक नम्बरमा उहाँहरूलाई प्रिफरेन्स दिनु पर्थ्यो जस्तो लाग्छ। र त्यसले गर्दाखेरि आउँदो समयमा यो 2-4 दिनमा इमिडिएट सिक्किम सरकार र डिपार्टमेन्टले चाहिँ डिसेबल भत्ता र ओल्ड एज पेन्सन इमिडिएट मिलाइदिया जाओस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।